आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल आज ग्रहफलको साथमा उपस्थित भइसकेको छु। आज मिति 2081 साल वैशाख महिनाको 8 गते शनिबार, तदनुसार 20 अप्रेल 2024। आज जन्मदिन पर्नुहुने सम्पूर्ण सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। आजको तपाईँको ग्रहफल कस्तो रहनेछ, ग्रहफल लिएर आएका छौँ र साथमा आज कार्यालयको वास्तु सम्बन्धी विशेष जानकारी पनि लिएर आएका छौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद। ग्रहफलको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अप्रत्यक्षाणि शास्त्राणि विवादस्तेषु केवलं प्रत्यक्षं ज्योतिषं शास्त्रं चन्द्रार्कौ यत्र साक्षिणौ यथा शिखामयूराणां नागाणां मणयो यथा तद्वद् वेदाङ्गशास्त्राणां ज्योतिषं मूर्धनि स्थितम्। चन्द्रमा सिंह राशिमा, तिथि द्वादशी, नक्षत्र पूर्व फाल्गुनी, योग ध्रुव, करण बव। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
रमाइलो जमघटमा सहभागी हुनुपर्नेछ। वैदेशिक यात्राको योग रहेको छ। विद्यार्थीहरूका लागि पढाइ राम्रो छ। काम गर्दा विचार पुर्याएर गर्नुहोला। व्यापार व्यवसाय गर्नेहरूको लागि दिन राम्रो रहेको छ। वैदेशिक यात्राको लागि समेत दिन राम्रो रहेको छ।
वृष राशि।
व्यवसायमा सामान्य लाभ देखिन्छ। नवीन कार्यमा हात नहाल्नु नै राम्रो होला। उन्नति प्रगति हुने दिन छ। विद्यार्थीहरूलाई पढाइमा मन बढ्नेछ। चर्मरोगले स्वास्थ्यमा सामान्य बाधा आउने दिन रहेको छ।
मिथुन राशि।
धार्मिक कार्य गर्नु शुभ छ। प्रयास गर्दा अवसर प्राप्त हुने देखिन्छ। सामाजिक पद प्रतिष्ठा सम्मान मिल्नेछ। दाम्पत्य जीवनमा सामान्य वैचारिक मतान्तर हुन सक्नेछ। यात्रा गर्नै पर्दा बिहानै गर्नु राम्रो हुनेछ।
कर्कट राशि।
नयाँ कार्यमा रुचि बढ्ने देखिन्छ। विद्यार्थीहरूका लागि शैक्षिक प्रगतिको योग रहेको छ। स्वदेशमै व्यापारको योग रहेको छ। रमाइलो भेटघाटमा सहभागी हुनुपर्नेछ। व्यवसायमा अर्थप्राप्तिको समय रहेको देखिन्छ।
सिंह राशि।
अध्ययनार्थीहरूका लागि पढाइमा रुचि बढ्नेछ। मान सम्मान प्राप्त हुने योग छ। आफन्तहरूसँग रमणीय भेटघाट हुनेछ। व्यापार व्यवसायमा वृद्धि हुने देखिन्छ। मातृबाट सुरु गरेको कार्य शुभ रहनेछ।
कन्या राशि।
नयाँ जिम्मेवारी प्राप्त हुने योग रहेको छ। तरल व्यापारको पेसा आरम्भ गर्नु राम्रो हुनेछ। व्यापारिक लगानीहरू प्राप्त हुने देखिन्छ। गृह निर्माणको योग रहेको छ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ।
तुला राशि।
उद्योग कला क्षेत्रमा मध्यम छ। मिष्टान्न भोजन र पारिवारिक भेटघाटले मन प्रसन्न हुने देखिन्छ। अरूको सहयोग लिएर नभई कार्य सुआरम्भ गर्नु होला। अध्ययनमा सफलता मिल्नेछ।
वृश्चिक राशि।
जग्गा सम्बन्धी कार्यमा फल प्राप्तिको समय रहेको छ। दिन विलासी दिन छ। कुनै पनि सामान्य क्षेत्रमा प्रवेश गर्नुभन्दा विशेष क्षेत्रमा प्रवेश गर्नु राम्रो हुनेछ। आर्थिक लगानी गर्ने योग रहेको छ। अग्रजबाट कार्यारम्भ गर्दा टेक्निकल क्षेत्रमा फल प्राप्तिको समय छ।
धनु राशि।
आर्थिक लाभ हुने दिन रहेको छ। भूमि लाभको योग रहेको छ। वाणी प्रभाव बढ्नेछ। विद्यार्थीहरूका लागि अध्ययनमा रुचि बढ्नेछ। व्यापारिक सदस्यहरूसँग सुमधुर सम्बन्ध हुने देखिन्छ।
मकर राशि।
मिष्टान्न भोजनमा सहभागी हुनुपर्नेछ। पारिवारिक भेटघाटले मन प्रसन्न हुने देखिन्छ। पराक्रमबाट कार्यसिद्धि हुने योग छ। आफ्नो क्षेत्रमा अस्तित्व प्रभुत्व बढाउन सफल भइनेछ।
कुम्भ राशि।
आफन्तहरूबीच प्रेम सद्भाव बढ्नेछ। वाणी प्रभाव बढ्नेछ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ।
अध्ययन अध्यापनमा सफलता मिल्नेछ। सामाजिक प्रतिष्ठा र सम्मान मिल्नेछ।
मीन राशि।
नयाँ जिम्मेवार प्राप्त हुने दिन रहेको छ। विद्या अध्ययनमा रुचि बढ्ने दिन छ। व्यापार व्यवसायमा श्रमको उचित लाभमा कमी हुने दिन रहेको छ। यात्रामा योग देखिन्छ। स्वास्थ्यमा हल्का बाधा देखिन्छ।
वास्तु सम्बन्धी आजको विशेष जानकारी।
आज कार्यालयको वास्तु सम्बन्धी विषयमा जानकारी लिएर आएको छु। कार्यालयमा बस्दाखेरि पूर्व फर्केर बस्नुपर्ने हुन्छ र कुन क्षेत्रमा कार्यालयलाई चाहिँ स्थापना गर्ने भन्दाखेरि कुनै पनि ईशान कोण, उत्तर कोण र उत्तर र ईशान कोणको बीच यस्तो क्षेत्रमा चाहिँ कार्यालय बनाउनु राम्रो हुनेछ। र यस्तो क्षेत्रमा कार्यालय बनाउँदाखेरि चाहिँ विशेष गरी चाहिँ नि ईशान कोणमा एउटा भगवानको प्रतिमा स्थापना गर्नुपर्छ र भगवानको मूर्ति स्थापना गर्नुपर्छ अथवा चाहिँ नि कुनै पोस्टर फोटो स्थापना गर्नुपर्छ र पूर्व फर्केर नै गर्नुपर्छ। र त्यहाँ कुनै आर्थिक कारोबारहरू गर्ने ड्रयरहरू राखिन्छ भनेदेखि चाहिँ दायाँपट्टि, हातको दायाँपट्टि राख्नुपर्ने हुन्छ। लक्ष्मीको फोटो पनि त्यसको ठ्याक्क माथि राख्नुपर्ने हुन्छ। र त्यसरी चाहिँ नि कार्यालयमा हामीले त्यस्तो खालको वास्तु विचार गरियो भनेर भनेदेखि चाहिँ कार्यमा एकदमै सफलता हुने, कार्य सम्पादन राम्रो हुने र त्यहाँबाट गरेका कार्यहरूमा चाहिँ नि त्यसको फलीभूत हुने, राम्रो हुने र फलेर फुलेर जानेछ भन्ने चाहिँ वास्तु अनुसार चाहिँ देखिन्छ।
यहाँहरूले आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, ज्योतिष सम्बन्धी समस्या छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरेर आउनुहोला। तपाईँको समस्याको समाधानसहित हामी अर्को दिन अवश्य पनि गुरुसँग वार्तालाप गर्नेछौँ र यहाँहरूको दिन अत्यन्त शुभ रहोस् भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।